रिसेन्टली सुर्खेतमा चाहिँ काफल बेचिरहेको आमालाई चाहिँ त्यो काफल भुइँभरि छरपष्ट बनाएर नगर प्रहरीले चाहिँ पोखाइदिएको, प्लस सिरामा चाहिँ विद्यार्थीहरूको फोन चाहिँ पानीमा डुबाएर नष्ट गरिएको केसहरू, अन्य यस्ता थुप्रै केसहरू देखिरहेको छ सामाजिक सञ्जालमा हामीले हेरिरहेछौँ। यसलाई चाहिँ कानुनले कसरी हेर्छ यस्ता केसहरूलाई? एकदमै सिम्पल भाषामा आम मान्छेले बुझ्ने गरेर बुझाइदिनु न।
बडो महत्त्वपूर्ण विषय उठान गर्नुभयो। रिसेन्टली घटनाको कुराको सन्दर्भमा जुन खाले एउटा अमानवीय ढङ्गले यो व्यवसायको निम्ति सानातिना व्यवसाय गर्ने व्यक्तिहरूको काफल चाहे नष्ट गरिदिनेदेखि लिएर टेम्पो भिरबाट लडाइदिनेदेखि लिएर यो पछिल्लो समय विद्यार्थीको मोबाइल जफत गरेर त्यो फुटाइदिनेसम्मको जुन यहाँले कार्यको विषय उठान गर्नुभयो, यसले के देखाउँछ भने हाम्रा निकायहरू र निकायका पदाधिकारीहरूको जिम्मेवार व्यक्तिहरूको प्रवृत्ति कस्तो छ भन्ने कुरा देखाउँछ। आज हामी लोकतान्त्रिक राज्यमा छौँ। लोकतान्त्रिक राज्यमा जनता सर्वोपरि हुन्छ भनेर संविधानले भनेको छ। नेपालको सार्वभौम सत्ता र राज्यकी सत्ता नेपाली जनतामा निहित रहनेछ भनेको छ। यसको अर्थ के हो त भन्दा पिपल सुप्रिमेसी, नागरिकलाई चाहिँ सर्वोपरि मान्ने हाम्रो जुन एउटा संवैधानिक व्यवस्था छ यसको खिलाफमा यो देखिन्छ र लोकतान्त्रिक राज्य प्रणालीका खिलाफमा निश्चय पनि देखिन्छ। जहाँसम्म राज्यको एउटा जिम्मेवारी के हुन्छ भन्दा आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिने, गलत गरेको छ भने त्यो कुराको सन्दर्भमा यो चाहिँ कस्तो भयो भने चोरलाई चाहिँ मृत्युदण्ड दिएको जस्तो भयो कि, त्यो त बढी हुन्छ नि। चोरी गरेको कुनै कसुरमा मृत्युदण्डको व्यवस्था गर्यो भने के हुन्छ? यो यस्तै हो यो घटना। जहाँसम्म सडकमा अवरोध पार्ने गरी अथवा बाटोको चाहिँ आवागमनमा अवरोध पार्ने गरी कोही व्यक्तिले व्यवसाय गरिरहेको छ भने ती व्यक्तिहरूलाई के गर्ने हो त भन्दा पहिला सम्झाउने हो राज्यको दायित्व। दोस्रो कुरो के हो भने निजहरूलाई जरिवाना गर्ने हो, रसिद काट्ने हो। तेस्रो विकल्प के हो भने जफत गर्ने हो। यसरी जरिवानाको दायरामा ल्याइसके पश्चात ती व्यक्तिहरूले निश्चय पनि पक्कै पनि कानुनको पालना गर्छन्। तर अकस्मात हठात ती चिजवस्तु नियन्त्रणमा लिने, त्यसलाई नष्ट गरिदिने र चाहिँ यो जसरी त्यो रिक्सा तपाईँको चाहिँ भिरबाट फालिदिएको छ, त्यसले के देखाउँछ भने एउटा निम्न स्तरका भुइँ मान्छेहरू जसको जीविकोपार्जन त्यसैमा निहित छ, आश्रित छ, त्यो व्यक्तिहरूप्रति राज्यको निकायले वा जिम्मेवार पदाधिकारीहरूको अत्यन्त बर्बरायुक्त व्यवहार यो प्रष्ट देखिन्छ। यो वास्तवमा कानुनी शासनका हिसाबले, नागरिक सर्वोच्चताको हिसाबले सुहाउने कुरा होइन।
जस्तो यस्तो घटनामा चाहिँ कर्मचारी चाहिँ व्यक्तिगत रूपमा जिम्मेवार हुन्छ कि लाइक राज्य नै एज अ संस्था जिम्मेवार हुन्छ त यस्तो घटनामा?
यसका दुई तिनवटा पाटाहरू छन्। वास्तवमा यस्ता कुराहरूको सन्दर्भमा अहिले हाम्रो तीन तहको सरकार आइसके पश्चात स्थानीय सरकार सञ्चालन ऐन स्थानीय निकाय मार्फत स्थानीय प्रहरीहरू हुन्छन्, होइन? प्रहरीहरूले सडकमा अथवा चाहिँ नगर क्षेत्रभित्र जथाभावी फोहोर गर्ने र त्यहाँको चाहिँ बाटोघाटोमा आवागमनमा असर पार्ने त्यस्ता खाले कार्य गरेको छ भने सचेत गराउने, जरिवाना गराउने, जफत गराउने सम्मको कार्य निजहरूमा त्यो किसिमको अथोरिटी रहन्छ। नगरपालिकामा कुनै पदाधिकारी कोही व्यक्तिले त्यस्तो गरेको छ भने नगरपालिकामा पनि उजुरी दिन सकिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिन सकिन्छ। कोही व्यक्तिले टेरेन, मानेन, आफ्नो ज्यादती देखायो भने, होइन भने अदालती प्रक्रिया मार्फत पनि यो कुराको समाधान लिन सकिन्छ। जिल्ला तहमै जाने भने कतिपय कुराका सन्दर्भमा जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयसम्म पनि गएर हामीले यसको समाधान लिन सक्छौँ। र यस्तो किसिमको नागरिकलाई चरम किसिमको चाहिँ अप्ठ्यारो पार्ने किसिमको कठोर किसिमको चाहिँ व्यवहार प्रस्तुत भएको अवस्था छ भने त्यो कुराका निम्ति ती कर्मचारीलाई, ती पदाधिकारीलाई राज्यको यी निकायहरूले छानबिन गर्न सक्छ। निजहरूको चाहिँ एउटा नैतिक आचरण उच्च भएको व्यक्ति भोलि निजहरूको प्रमोसनको कुराको सन्दर्भमा यस्ता कुरा अभिलेखमा राख्नुपर्छ कि एउटा प्रवृत्ति, यो त प्रवृत्तिगत तपाईँको चाहिँ के हो त समस्या हो नि त। यस्तो कुराबाट एक त मुस्कान सहितको सेवा भनेको छ, नागरिकप्रति उत्तरदायी सरकार भनेको छ। सरकारको कुनै निश्चित तहमा वा निकायभित्र रहेर काम गर्ने व्यक्तिहरूले यो खाले गैर जिम्मेवारपन देखायो भने सरकारको समग्रतामा छवि नै के हुन्छ त भन्दा नागरिकप्रति नकारात्मक बन्ने जान्छ।
जस्तो प्रवृत्तिको कुरा गर्दा चाहिँ यो जुन चाहिँ यो नगर प्रहरीले चाहिँ आम मान्छेहरूको यो सामान्य व्यापार व्यवसाय चाहिँ जस्तो उठाएर ट्रकमा हाल्ने, पोखिदिने यस्तो कुराहरू चाहिँ जस्तो हामीले देख्दा चाहिँ काठमाडौँबाटै सुरु भयो।
हजुर हजुर,
बालेन्द्र शाह मेयर हुँदा चाहिँ काठमाडौँको फुटपाथहरू चाहिँ फराकिलो बनाउने योजनामा चाहिँ त्यो स्टार्ट भयो। अनि अहिले चाहिँ अब बरु काठमाडौँमा बिस्तारै अब त्यो कुराहरू म्यानेज हुँदैछ, तर त्यही प्रवृत्ति चाहिँ देशभरि नै पूर्वदेखि पश्चिमसम्म देखिरहेको छ क्या। अनि यसले चाहिँ के अरे समाजमा असर पनि परिरहेको छ। जस्तो तपाईँले जफत गर्ने र नष्ट गर्ने कुरा भन्नुभयो, जरिवाना र जरिवाना जफत, त्यसमा चाहिँ कानुनी रूपमा के के भिन्नता छ अनि यो प्रवृत्तिलाई चाहिँ अब राज्यको नै प्रवृत्ति मान्ने कि के गर्ने त?
जरिवानाको कुरा भन्नु, जफत गर्ने, जरिवाना र नष्ट गर्ने। अब कानुनी रूपमा भन्नुपर्दा पहिलो कुरा त यस्तो कार्य गरेको कुराको सन्दर्भमा जफत गर्न मिल्ने अधिकार नगर प्रहरीलाई छ। स्थानीय सरकार सञ्चालन ऐनले दफा 161 अन्तर्गत स्थानीय सरकारले आफूले कानुन बनाउने अधिकारको उपयोग गर्छन्। सो अनुसार निजहरूले नगर प्रहरी सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित कार्यविधि तथा नियम बनाउन सक्छन्। सो नियमको दायरामा रहेर नगर प्रहरीहरूले नगर क्षेत्रलाई थप व्यवस्थित, स्वच्छ, सुरक्षित बनाउनको निम्ति निजहरूले त्यो अधिकार प्रयोग गर्न सक्छन्। तर विकल्प यो होइन कि त्यो सामान नष्ट गरिदिने, त्यो सामान चाहिँ त्यसमा प्रयोग गरिएका जुन यन्त्र उपकरण छ त्यो नै काम नलाग्ने गरी चाहिँ क्षति पुर्याइदिने, यो कार्य चाहिँ के हो त भन्दा हामीले हेरौँ न, स्थानीय सरकार सञ्चालन अधिकार दियो ठिक छ, तर अधिकार भन्ने कुरा, शक्ति भन्ने कुरा सीमाविहीन हुँदैन। फर्स्ट, सेकेन्ड, थर्ड अल्टरनेटिभ जनतालाई हरेक कानुनले दिएको हुन्छ होइन। त्यसरी त्यो अल्टरनेटिभको प्रयोग नगरी अकस्मात गरिएको कुरा चाहिँ अराजकता हो, त्यसले अराजकता निम्त्याउँछ। सरकार वा चाहे तहगत रूपमा भन्नुपर्दा स्थानीय सरकार वा प्रहरी र नागरिक बिचको एउटा असामञ्जस्यता, त्यो सम्बन्धमा दरार आउने काम, त्यो इम्प्रेसन बिग्रिन्छ नि। नागरिकले यो प्रहरीलाई वा नगर प्रहरीलाई हाम्रा लागि भन्ने कुरा त्यो अपनत्व ग्रहण गर्न सक्दैन कि, यसले त के भन्छ थप डर पैदा गर्छ कि। यो अवस्थाबाट नागरिक र राज्यबीचको सम्बन्ध अगाडि बढ्न सक्दैन। अब यो अलिकति मैले प्रसङ्ग ल्याउन चाहेँ।
हुन्छ।
यो कुराको सन्दर्भमा नेपालको संविधानलाई पनि यदि हामी हेर्छौँ भने नेपालको संविधानले संविधानको भाग 3 मा मौलिक अधिकार शीर्षक अन्तर्गत महत्त्वपूर्ण किसिमका मौलिक अधिकारहरूको व्यवस्था गरेको छ। जस्तो धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको व्यवस्था गरेको छ भने धारा 25 ले सम्पत्ति सम्बन्धी हकको व्यवस्था गरेको छ। धारा 16 ले पहिला चाहिँ राइट टु लाइफ मात्र भन्ने थियो, राइट टु लाइफ बाँच्न पाउने। पछिल्लो यो चाहिँ 2072 सालको संविधानले right to life with dignity भनेको छ, भनेको सम्मानपूर्वक बाँच्न पाउने हक। कोही नागरिकले अपनाएको पेसाबाट कोही व्यक्तिलाई विस्थापित गरिन्छ भने नागरिकको त्यो सम्मान त्यो देखिँदैन। त्यसबाट राज्यको चरम शक्तिको दुरुपयोग यो अवस्थाबाट देखिन्छ। यसरी मौलिक अधिकारको रूपमा राज्यले प्रमिस गरेको कन्स्टिट्युसनको आधारमा राज्य चल्ने, कन्स्टिट्युसनले सिटिजनलाई फन्डामेन्टल राइटको रूपमा ग्यारेन्टी गरेको छ। जुन फन्डामेन्टल राइट भनेको अहरणीय, that is underogable except in the situation of national emergency भन्छ। राष्ट्रिय सङ्कटको परिस्थितिमा बाहेक नागरिकको अधिकारमाथि राज्यले कुनै पनि बाहनामा कुठाराघात गर्न पाउँदैन भन्छ। दफा 25 को व्यवस्था, धारा 25 को व्यवस्थालाई यदि हामी हेर्छौँ भने सम्पत्ति सम्बन्धी हक, नागरिकले सम्पत्ति आर्जन गर्ने होइन, व्यक्तिको नागरिकको सम्पत्ति कानुन बमोजिम बाहेक जफत गर्न नपाइने, नागरिकको सम्पत्तिको सुरक्षा राज्यले गरिनुपर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा के छ, नेपालको संविधानको धारा 25मा व्यवस्था भएको विषय हो। यो प्यारामिटरबाट हेर्दा पनि यो कुराको सन्दर्भमा चाहिँ there is fault from government side.
अब जस्तो यो अनुपातिक बल प्रयोग भन्ने कुराको उल्लङ्घन हो यो।
बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले अघि नै तपाईँलाई एउटा प्रसङ्गमा मैले अलिकति भनेको थिएँ होइन, सामान्य चोरीको विषयमा मृत्युदण्डको कुरा भने जस्तो।
हो। हो।
यसमा के हो त भन्दा जो व्यक्तिले जुन खाले ग्राभिटीको चाहिँ अफेन्स गरेको छ होइन, कानुनको उल्लङ्घन गरेको छ, त्यति मात्र मात्राको सजाय गर्दा पनि पुग्छ भने त्योभन्दा बढी सजाय गर्न हुँदैन।
हो।